श्री कृष्ण।
गोविन्द हरे मुरारी।
हे नाथ नारायण वासुदेव।
रामधुनी नगरपालिका वार्ड नम्बर 7 पञ्चायन, जो यो गाउँलाई भनेर चिनिन्छ।
यति पुरीले भ्याउँछ?
खै म त भ्याउँछ जस्तो लाग्दैन।
लाग्दैन नि अरू पिठा चाहिँ।
छ त।
33 कोटी देवी देवताहरूलाई नमन गर्दै
कहाँ जाँदा मेरो मुक्ति हुने हो?
पञ्चायन देवी सिराथान।
पञ्चायन हाम्रो देवी मन्दिर यता शिवालय। यो पञ्चायन देवी मन्दिरको पनि तपाईँहरूलाई दर्शन भिडियोबाटै म तपाईँहरूलाई गराइदिन्छु।
परमात्माका सुमिरणमा हामीले आफ्नो मनलाई लगायौँ भनेदेखि हाम्रो जीवन धन्य बनेर जाने।
यहाँ हाम्रा व्यास मण्डपमा विराजमान व्यास गुरुज्यूलाई नमस्कार प्रणाम गर्दै यहाँका स्थापित पूजित सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई नमन गर्दै यो दिव्य पञ्चायन देवी सिराथान एवं शिवालय मन्दिर, रामधुनी नगरपालिका वार्ड नम्बर 7 पञ्चायन, जो यो गाउँलाई भनेर चिनिन्छ। यो पवित्र पावन दिव्य यहाँ आजभन्दा 5 दिन अगाडिदेखि नै चलिराखेको यो दिव्य यस कार्यक्रममा मलाई पनि आएर केही हरिका गुणगान वाचन गर्ने यहीका समितिहरूद्वारा खबर भयो र हजुरहरूको समक्ष म उपस्थित भएर अब यो छोटो समयमा हामीले कति नै चरित्र कथाहरू श्रवण गर्न सक्छौँ र तर पनि अहिलेको कलिकालमा हामीहरू एकै क्षण मात्रै भए पनि परमात्माका सुमिरणमा यदि हामी तल्लीन भयौँ, परमात्माका सुमिरणमा हामीले आफ्नो मनलाई लगायौँ भनेदेखि हाम्रो जीवन धन्य बनेर जाने। र आज हामी यो दिव्य कार्यक्रममा उपस्थित छौँ। यो कार्यक्रमको यो आयोजना गर्ने जो समितिहरू जसका अध्यक्ष हुनुहुन्छ तेजो चौधरी लगायत अरू जो समितिहरू हुनुहुन्छ उहाँहरूको भोलि नाम यहाँबाट उच्चारण गर्दै जाउँला। र आउनुहोस् प्रिय भक्तजन, अब हामी केही प्रसङ्गमा लागौँ।
यहाँ पनि छ तिल। यहाँ अन्त
दाजुको आफ्नै तबला छ नि,
मेरो यहाँ भोलि लाखपति बालमा कि 115 पाती गएको छ ल।
म त्यो हटाउनु आफ्नै छ
तिल छ यहाँ, सानो छ गौरको लागि तिल छ, तेल तिलको तेल हो।
स्केलमा छ कि छैन, त्यो पनि स्केलमा छ कि छैन।
यो त यहीँ बोक्नु होला हौ, अहिले आउँछु लाग्नुपर्छ होला नि।
भोलि भक्तवत्सल भगवानको
जय हो।
आज र भोलि हामी यही महायज्ञको माध्यम यहाँ बसेर
अब यो छोटो मैले आज र भोलि पर्सि त यहाँ पूर्णाहुति छ, भोलि बेलुकी लक्षद्वीपको कार्यक्रम। यो छोटो समयमा धेरै व्यापक हरिका सुमिरण हामीले गर्न नपाए पनि
ए यहाँ रहेछ नि, कसले
के भाउजू?
भगवान श्री कृष्ण कन्हैयाका दिव्य लीलाहरू, वाणीहरू हामी श्रवण गर्नेछौँ।
100।
जब राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने श्राप पर्यो, राजा परीक्षित एक प्रथम परम प्रतापी राजा हुनुहुन्थ्यो। उहाँलाई आफ्नै कर्मको कारणले गर्दाखेरि
यो पानी हो बाबु,
एक ऋषिबाट श्राप पर्न गयो।
यो होइन, पानी छ, पानी खानुहुन्छ?
अन्त हात धुनलाई।
ए हात उहाँ
हात धुनु पर्यो।
7 दिनभित्रमा तक्षक नागले डसेर मृत्यु हुने।
दारा। ए हजुर, टिका लगाइदिनु काका, यो टिका लगाइदिनु।
अब 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने जो परम प्रतापी राजालाई जो श्राप पर्न गयो, राजाले थाहा पाए कि आजको 7 दिनमा मलाई तक्षक नागले डस्नेछ र मेरो मृत्यु हुनेछ।
ए हुन्छ,
राजा कुनै प्रकारले पनि यो विषयमा मेरो 7 दिनमा मृत्यु हुन्छ भन्दा कुनै पनि यो मर्ने विषयमा डराएनन्। उनलाई अबको 7 दिनमा मरिन्छ भन्दा डर लागेन। डर के को लाग्यो? डराउनु पर्ने कुरा के थियो त भन्दाखेरि उनको मनमा यो भाव आयो, मैले जीवनमा जानेर होस् अनजानमा होस् केही शुभ अशुभ केही कार्यहरू भएका हुन्छन्। यदि आफूबाट केही गल्ती पनि भएको छ भने पनि ताकि यो 7 दिनभित्रमा मैले त्यो गल्तीको प्रायश्चित गर्न सकौँ। हामी हरेक मनुष्यले जीवनमा सोच्नु पर्ने कुरा हो कि आफूले केही गल्ती गरिएको छ भने पनि क्षमा माग्नु अथवा परमात्मा प्रति समर्पित हुनु। हामीबाट ठुलो गल्ती भएको छ, भुल भएको छ,
टिका।
यो होइन कि पछि मरण अवस्थामा पुगेर हाम्रोमा याद नआओस्, आहा मैले यति ठुलो गल्ती गरेको थिएँ, फलानु साथीसँग मैले यस्तो अन्याय गरेको थिएँ, उसको निकटमा गएर यदि मैले क्षमा माग्न पाए हुने थियो। यो भाव मनमा नआओस्। अगाडि नै यदि आफूले केही जीवनमा गल्ती भयो, अपराध भयो भनेदेखि तत्काल मानिसले क्षमा माग्नु, प्रायश्चित गर्नु। राजा परीक्षितको मनमा यो भाव उठ्दो भयो कि अब आजको 7 दिनमा मेरो मृत्यु हुन्छ, ऋषिको श्राप परेको छ, 7 दिनमा तिमीलाई तक्षक नागले डसेर मृत्यु हुने भन्ने। उनी विशाल हिरा मोती स्वर्ण चाँदी आदिका गहना लगाउने राज सिंहासनमा, स्वर्ण सिंहासनमा बस्ने राजा। अब उनले मनभित्र यही भाव बोक्ता भए कि यो छोटो 7 दिनभित्रमा मेरो मुक्ति कसरी हुन्छ। आफूबाट गल्ती भयो, ऋषिको श्राप पर्न गयो, अब मेरो मुक्ति कसरी हुने, के गर्दा मुक्ति हुन्छ। सारा आफ्नो त्यो राजमहललाई केही बेरमै केही मिनेटमै उनले त्याग गरेर आज राजा परीक्षित मुक्तिको बाटो खोज्दै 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 अघि बढ्दैछन्।
आमामामा, कहिले कहिले त कस्तो जुर्छ जुर्छ नि, त्यसैमा जुर्छ क्या, जुर्ने भनेको यस्तै हो।
राजा परीक्षित उनी अब 7 दिनभित्रमै मुक्तिको बाटो खोज्नको लागि आफ्नो महलबाट सम्पूर्ण त्यो राज सत्तालाई त्याग गरेर उनी निक्लँदा भए, कहाँ जाँदा मेरो मुक्ति हुने हो।
बडे बडे साधु सन्तका आश्रममा पुग्दा भए, गुरुजनका शरणमा जाँदा भए, हे गुरुदेव, मलाई आजको 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुन्छ। यो 7 दिनभित्रमा मेरा मनमा अड्केका, मेरा मनमा लागेका अनेकौं अनेक कुराहरू छन्, जसबाट मलाई मुक्ति गराइदिने, मलाई तृप्त गराइदिने केही उपाय छ भनेदेखि भन्नुहोस्। अनेक साधु सन्तका शरणमा जाँदा भए आज 88,000 ऋषि मुनिहरू पनि बडो आनन्दसँगले हरिभक्ति गर्दै, प्रभुको सुमिरण गर्दै गर्दै उनीहरू राजा परीक्षित जहाँ अनेकौं ऋषि मुनिहरूका शरणमा पुगे, ऋषि मुनिहरूलाई पनि हात जोडेर विनती गर्दा भए, हे गुरुहरू हो, केही उपाय छ भनेदेखि मलाई यो 7 दिनमा मुक्ति गराउने उपाय बताउनुहोस्। साधु सन्तहरू हरिका सुमिरन गर्दै श्री कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव, श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
यो हाम्रो पञ्चायन देवी पूजा खन्नमा भएका उहाँहरूले नै आज चाहिँ यस ठाउँमा राम्रो बनाउनुको लागि भनेर चाहिँ साथ सहयोग प्रदान गर्नुभएको छ। हामीलाई एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो पञ्चायन मन्दिरको पनि पण्डित बाह्र यता बसिराख्नु भएको छ। अनि यो पञ्चायन हाम्रो देवी मन्दिर यता शिवालय हो। यो पञ्चायन देवी मन्दिरको पनि तपाईँहरूलाई दर्शन भिडियोबाटै म तपाईँहरूलाई गराइदिन्छु। पञ्चायन देवी माताको दर्शन गर्नु होला भिडियोबाटै। यता प्रसाद पकाउने कार्यक्रम गर्दै हुनुहुन्छ, पुरी सुरी प्रसाद। के हेर्नुभयो?
फोटो।
राजा परीक्षित
पुरी पाएकै छ, भिडियो चाहिँ बता
88,000 ऋषि मुनिहरूका शरणमा गए, मलाई 7 दिनमा मुक्तिको बाटो देखाउनुहोस्।
अब निकालेर एकछिन हाल्छ तेल तातेर त्यो तब खड बनाएर पर्ने एकछिन पाप बनाएर।
खरखर बनाइले
खरखर बनाइनु पर्छ।
बडे बडे गुरुहरूले राजा परीक्षित समक्ष भन्न लाग्दा भए, हे परीक्षित,
चन्दा काका के छ है? भन्सा घर रुमाइ छ है?
भन्सा घर
काकाले चाहिँ रुङ्ने कोठा भनेको यो भण्डार घर, भण्डार कोठा यो।
आइसे नै बैशाख 1 गते से भण्डार कोठा रमै छी और सब अथी सबके साथी भाई के खियै छी।
बिहानदेखि बेलुकासम्म। ठिक छ त, उहाँ त बर्खा चिज त भोक देउताको प्रसाद अनि
प्रसाद आब खेल पड़लै एतेक दिन से, आब बैशाख 1 गते से करैत करैत आब सब जनता सब अथी सबके समाज सबके प्रसाद खेल पड़लै ने त।
भुक लोग के खाना खेले अनि देवताको प्रसाद खेल त सबसे बडा धर्म नि। अनि
यसको अब हाम्रो के अब आसी भोग खाके भोजन कथी कहै छै, वहाँ एकटा अथी देखै पड़तै सेनबोर्ड, जे भूखल रहतै एतऽ आबि के इसको ओकरा भोजन इसको मिलतै।
यो जगतलाई
गराइनु पर्दैन बिस्तार
पंचायन देवी सिरा थान कतौ से यहाँ एतै भूखल।
बिस्तारै। हजुर हजुर, खै म त भ्याउँछ जस्तो लाग्दैन।
यति पुरीले भ्याउँछ, यति पुरीले भ्याउँछ लाग्दैन नि। अरू पिठा चाहिँ
स्वामी शुकदेवजीले
छ त, छ
के एक
प्राप्त गर्न
छ नि, छ अझै छ, आँटा टन्नै छ, टन्नै पकाउनु।
मिनट मात्रै राख न।
यो त टन्नै पकाउनु आज त नि, आज त पुग्दैन।
पुग्दैन।
म घर पुगेर आउनु पर्ने।
ए ल ल,
मात्रै तिमीलाई गर्दिन सक्छ।
बाउ
आशिषले छोटो 7 दिनमा केही उपाय छैन।
त्यो हाम्रो कता छ अलिकति भएको छ यसो।
ऋषिमुनिहरू बाटा यो वचन सुनेर
ए हुन्छ हुन्छ, अगाडि नै छ त। ए सरी,
जो परीक्षित राजा थिए उनको मनमा लाग्दो भयो ती
स्वामी शुकदेवलाई यदि मैले भेटेँ भने वास्तविक मेरो 7 दिनमा उनले मलाई मुक्ति गराउनेछ। कसरी भेट्ने?
तपाईँ जाने?
एकछिनमा
ए ल
अब जब यो जगत संसारमा प्रिय भक्तजन तपाई हामीलाई
ल,
बाउ जान्छ।
कुनै कार्य गर्दा, कुनै कर्म गर्दाखेरि सङ्कट पर्न गयो, असम्भव भयो, आफूबाट केही उपाय भएन भनेदेखि हामी कहाँ जाने? भगवानको शरणमा जाने। परमात्माका शरण पर्न सकियो भनेदेखि असम्भव पनि सम्भव भएर आउँछ। हामीले गर्न नसक्ने कार्यहरूलाई पनि हामी सिद्ध गर्न सक्छौँ। राजा परीक्षितको अन्य केही उपाय थिएन।
एना के पकाइदिनु र।
भगवानसँग प्रार्थना गर्न लाग्दा भए, हे परमात्मा, मलाई यो 7 दिनभित्र मैले
के अब चाहिँ।